भएन रे।
हाम्रो के भन्छ अरे, प्रेडिक्सन को कनको मिल्यो?
ल।
त्यही मिलेन, तिमीहरूको चाहिँ मिल्यो।
प्रेडिक्सनबाट सुरु गरौँ। तपाईँको के के मिल्यो?
मेरो केही पनि मिलेन।
नै, स्कोर लाइनको कुरा गरेन मैले।
प्रेडिक्सन कसले जित्यो कसले जितेन भन्ने कुरो।
अँ, कसले जित्यो कसले हार्यो भन्ने।
जुन यतापट्टिको चाहिँ मेरो केही पनि मिलेन। मैले पोर्चुगलले जित्छ भनेको थिएँ, पेनाल्टीमा गएर पोर्चुगलले जित्छ भनेको थिएँ मैले, होइन? पेनाल्टीमा चाहिँ गयो, हार्यो। उता चाहिँ 3-2, 3-2 भनेको थिएँ मैले, के भन्छन् रे, 3-2 जर्मनी विन भनेको थिएँ।
दुई।
भनेपछि त्यो मिलिन्छ तपाईँको, त्यो पनि मिलिन्छ।
पनि मैले त्यो मिलेन।
अनि यता इङ्ल्यान्ड र उसको त सायद मिल्यो होला सबैको।
यता त उता त मिल्यो।
ए तिनी तिनी दुईवटा त मिल्यो मिल्यो।
तिनी दुईवटा मिल्यो। उता कसैको कुनै मिल्यो, कसैको कुनै मिल्यो, मेरो पनि मिलेछ चारवटै।
भान्जाको मिल्यो।
अँ, मैले चाहिँ पोर्चुगल प्रेडिक्ट गरेको थिएँ, भएन, भयो।
स्कोर।
ल, अनि स्पेन भर्सेस जर्मनीको म्याचबाट जाउँ। एकदमै इन्टरटेनिङ म्याच भयो, होइन?
एकदम इन्टरटेनिङ।
एकदमै इन्टरटेनिङ म्याच भयो। अनि एक्स्ट्रा टाइममा पनि गयो। एक्स्ट्रा टाइममा चाहिँ कति मिनटमा गोल गर्यो?
एक्स्ट्रा टाइममा गएपछि चाहिँ जर्मनीले चाहिँ अचम्म अचम्म पार्यो कि अथवा स्पेनले अचम्म पार्यो। जर्मनीको गेम राम्रो हुँदै गएको थियो, स्पेनले गोल हान्यो।
त्यो पनि हो। अनि अर्को कुरा चाहिँ के भने मलाई चाहिँ लगभग लगभग पेनाल्टी सुटआउटमा भयो अथवा एक्स्ट्रा टाइममा गयो भने चाहिँ ल अब चाहिँ स्पेनले हार्यो भन्ने जस्तो मलाई भएको थियो कि। इभन त्यो के भन्छ, पेनाल्टीमा गएको भए चाहिँ जर्मनीले चाहिँ लान्थ्यो जस्तो थियो मलाई।
पेनाल्टीमा पेनाल्टीमा गएको भए जर्मनीलाई एडभान्टेज मिल्थ्यो प्लेयरहरूको हिसाबले।
एउटा कुरा चाहिँ गोलकिपर पनि, अनि अर्को कुरा चाहिँ एक्सपिरियन्स चाहिँ स्पेनमा थिएन क्या। अनि जुन मेन मेन प्लेयरहरू चाहिँ सब्सटिट्युट गरिसकेको थियो।
गोलकिपरको कुरो गर्दा चाहिँ नुयरलाई चाहिँ अझै पनि खेलाएको छ यार।
अनि एक्सपिरियन्स पनि थिएन, अनि पहिलादेखि अलिकति अनलक्की नै हो स्पेनमा पेनाल्टी सुटआउटमा।
नुयर चाहिँ नुयरलाई खेलाउँछ भन्ने मैले सोचेको थिइनँ, खेलाइरहेको छ जेउस।
पेनाल्टीमा। कसलाई? म्यानुअल नोयरलाई?
नुयर, अँ नुयरले।
अनि किन, को खेल्थ्यो पहिला?
होइन, यो बिच बिचमा यङ अलि त्यसलाई खासै त्यो खासै खेलेको थिएन कि, अनि बायर्न मुनिकबाट पनि खासै खेलिरहेको थिएन। अनि त्यो हिसाबले त्यही हिसाबले अनि अब 37-38 वर्षको भइसक्यो।
ए हो र? ए, अनि France versus Portugal.
France versus Portugal.
कसले डिसपोइन्टेड गर्यो बढी बढी, कसको राम्रो भयो भने?
अब एकदम डिसपोइन्ट त्यो पोर्चुगलले डिसपोइन्ट गर्यो नि। पोर्चुगलले पनि गर्यो, त्यो गेमै त्यस्तो उ भएको थिएन कि।
अनि England versus
France lucky team भइरहेछ कि अहिलेसम्म।
अँ, फ्रान्स।
ल पुरै अब।
अहिले सेमी फाइनलमा पुग्दासम्म एउटा पनि गोल ओपन स्पेसमा गरेको छैन कि, ओपन स्पेसमा एउटा पनि गोल गरेको छैन।
इङ्ल्यान्ड पनि त्यही हो।
पेनाल्टीमा कसले गोल गरेको? एम्बाप्पेले होला है?
पेनाल्टी कहाँ एम्बाप्पे ए के कुन ए, एउटा गोल एम्बाप्पेको।
होइन। होइन, एम्बापेको।
एम्बाप्पेको।
अनि England versus
England, Switzerland.
England versus Switzerland चाहिँ मैले चाहिँ हेरेन, तिमीहरूले, मैले हाइलाइट चाहिँ हेरेँ।
अलि के थियो भन्दाखेरि प्रोग्रेसिभ चाहिँ थियो इङ्ल्यान्डको खेल चाहिँ पहिलाको खेलभन्दा
कल आयो।
मैले नि हाइलाइट्स हेर्दाखेरि चाहिँ जो राम्रै देखेँ गेम।
एट्याकहरू चाहिँ जुन जस्तो तपाईँको त्यो कस्तो भइरहेको थियो भन्दाखेरि एउटा विङमा चाहिँ बेलिङ्गम, एउटा विङमा चाहिँ फोडन थियो। तर फोडन भन्दा पनि साकाको कन्ट्रिब्युसन चाहिँ एकदम बढी थियो। जस्तो साकाको साइडबाट, राइट ह्यान्ड साइडबाट चाहिँ त्यो एट्याकहरू आइरहेको थियो कि, जस्तो लङ बलहरू वाल्करले चाहिँ साकालाई लङ बल दिने, अनि साकाले फेरि क्रसेसहरू चाहिँ डालिरहेको थियो। के भन्छ, तर राम्रो थियो गेम चाहिँ। तर कस्तो भएको थियो भन्दाखेरि तपाईँको जस्तो साकाले चाहिँ त्यो बलहरू चाहिँ रिसिभ गर्ने होइन, क्रसेसहरू पनि गरिरहेको थियो।
क्रस चाहिँ ठाउँमा चाहिँ थिएन कि। क्रस चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको त्यो हेरिकेनसम्म पुगेको थिएन कि क्रस। क्रस चाहिँ राम्रो गरेको थियो, राम्रो थियो, ठिकै थियो गेम। अनि यता
नेदरल्यान्ड भर्सेस
अनि इङ्ल्यान्ड सुन्नु न, इङ्ल्यान्डको कुरा गर्दाखेरि एउटा न एउटा खेलाडीले
के भयो?
चाहिँ बेलिङ्गमले गोल गरेर जितायो होइन। अनि स्विजरल्यान्डसँगको म्याचमा पनि साकाले 80 मिनटमा हो कि समथिङ त्यस्तै मिनटमा, 80 मिनटमा चाहिँ गोल गरेर बराबरी गरायो। अनि त्यसले गर्दाखेरि अनि हेरिकेनले चाहिँ पेनाल्टी गरेको थिएन, म चाहिँ अलिकति कन्फ्युज भएँ। सब त गरेको थिएन होइन?
कसलाई हेरिकेनले सब गरेको थियो भने गरेको
हेरिकेनलाई सब गरेको थियो र पवन?
थिएन थिएन थिएन।
थिएन।
हेरिकेन खेलेको थियो तर पेनाल्टी चाहिँ हानेन, गोल गरेन।
किन त्यहाँ
पेनाल्टी चाहिँ हेरिकेनलाई दिएन कि?
हानेन, खेले हो भन्नाले।
पहिलो पेनाल्टी कसको थियो? पहिलो पेनाल्टी कसको थियो?
खोइ।
भन्नाले पहिलो पेनाल्टी उसको कसको, इङ्ल्यान्डको कि?
खोइ या त्यो त याद भएन।
इङ्ल्यान्डको।
साका हो कि?
होइन, भन्नाले इङ्ल्यान्डकोमा कसको थियो?
अँ।
इङ्ल्यान्डकोमा साका सेकेन्डमा गयो जस्तो लाग्छ मलाई। होइन, पहिलो बेलिङ्गमले चाहिँ दियो क्या।
फोडेन।
अँ हो, फोडेन हो, राइट, फोडेनै हो। पहिलो फोडेनले क्या।
फोडेन, बेलिङ्गम, साका, अनि ट्रेन्ट एलेक्जेन्डर, अनि अर्को चाहिँ कसले गरेको?
उम्, उम्।
पाल्मर, पाल्मर।
अँ, पाल्मर, पाल्मरले गर्यो। ल, यहाँबाट पनि हामी अगाडि जाऊँ।
अनि यो म इङ्ल्यान्डको भन्छु, इङ्ल्यान्डको भन्छु होइन।
नेदरल्यान्ड भर्सेस टर्की।
इङ्ल्यान्डको खास यो साका प्रपर विङ्गर हो होइन, राइट विङ्गर। त्यसलाई चाहिँ सेन्टर त पोजिसन के हो, सेन्टर नै होइन र?
राइट होइन, लेफ्ट हो।
राइट राइट होइन र?
होइन होइन, साकाको पोजिसन साकाको होइन, यस्तो हो, खासमा युजली खेल्ने होइन, यस्तो हो, युजली खेल्ने चाहिँ साका लेफ्ट हो होइन मामा?
खेल्न त अगाडि बढेर खेलेको थियो। उम्, राइट जस्तो लाग्छ त होइन र? अँ हो, अझै भने विङ्गर
मामा खै?
राइट हो, राइट हो, राइट हो, राइट हो।
हो। राइट हो क्या साका?
होइन, मैले भन्न खोजेको जस्तो पहिला चाहिँ जुन युजली खेल्ने चाहिँ लेफ्ट हो होइन, अहिले चाहिँ जस्तो अहिले चाहिँ लेफ्ट खेलाइरहेछ, के अरे राइट खेलाइरहेछ भन्ने जस्तो मान्थेँ मैले कि कस्तो हो?
होइन, आर्सनलदेखि नै राइट खेल्थ्यो के।
राइट हो।
आर्सनलमा राइट हो।
राइटै हो के। अँ।
उम्।
ए, राइट हो।
उम्, खेल्न त अगाडि बढेर खेलिरहेको थियो, क्रसहरू निकालिरहेको थियो होइन। तर पोजिसन चाहिँ सेन्टर, त्यो सेन्टर त हो नि, सेन्टरमै थियो।
उम्, सेन्टर भन्न मिल्दैन त्यसलाई, त्यो विङ्गरै हो नि। अब विङ्गर भन्ने कि त्यो अब त्यसलाई के भन्ने के जस्तो तपाईँको यो मामा, मामा
त्यसलाई विङ्गर त बेलिङ्गम र फोडेन भयो नि त। ल मामा।
को हेर्नुहोस् त।
अँ अँ, म सुनिरहेको छु कि भन न।
तपाईँले के च्याटिङ गर्दै हुनुहुन्छ?
छैन यार, बिल्कुल छैन। यहाँ मोबाइल यहाँ छ, मोबाइल बल्ल ठिक हो।
भिडियो स्लो भएको हो कि नेट?
होइन, साका र टिबर के अरे मिडफिल्डको विङ्गर हुन्, लेफ्ट राइट। बेलिङ्गाम र फोडेन के अरे फोडेन चाहिँ अगाडिको के भन्छन् रे अफेन्सको ऊ हुन् कि विङ्गर भयो।
विङ्गर।
उम्।
पवन आयो।
अँ, नेट गयो क्या।
अनि के भन्छ जस्तो यसमा चाहिँ नम्बर 10 चाहिँ कसलाई भन्न मिल्यो के? नम्बर 10 को हो यसमा?
यस्तो प्रपर नम्बर 10 त यहाँ राखेकै छैन कि, त्यो फर्मेसनमा खेलाएकै छैन।
प्रपर नम्बर 10 यसमा छैन होइन?
त्यो फर्मेसनमा खेलाएको छैन कि।
अनि जस्तो तपाईँको जुन फ्रान्सको म्याचमा पनि, फ्रान्सको गेममा पनि प्रपर नम्बर 10 छैन नि, नम्बर 10 नै नम्बर 10 त बरु भन्न मिल्ला होइन, चुवामिनीहरूलाई पनि भन्न मिल्ला, ग्रिजम्यान भयो नम्बर 10 त, नम्बर 10को पोजिसनबाट त ग्रिजम्यान भयो, तर प्रपर नम्बर 9 त छैन नि त फेरि उसमा नि, नम्बर 9 नै छैन।
अँ अँ, उम्,
के भन्छ अरे फ्रान्सको टिममा जस्तो अनि मैले यो स्टार्ट हेरिरहेको थिएँ होइन, त्यो पवन तँसँग त्यो अहिलेको त्यो गोल लिस्ट होला, त्यो के छ, को को छ अहिले?
गोल लिस्ट त हाई स्कोरर ऊ छ अहिलेसम्म भन्नाले तिन चारजना प्लेयरहरू छन्, चारजना प्लेयरहरू छन् 3 गोल गरेको, जसमध्ये अब अहिले कन्टिन्यू गरिरहेकोमा गाक्पो छ, कोडी गाक्पो।
गाक्पोले। गाक्पो छ।
गाक्पो कति 3 गोल छ?
3 गोल छ।
4 गोल।
होइन, 3 गोल छ होइन र?
अनि
4 गोल।
4 गोल छ।
3 होला।
3 होला।
4 गोल हो।
4 हो र?
गाक्पो 4 गोल छ हौ गाक्पो, हेर न म कन्फ्युज भएर।
होला,
होइन, चारै गोल हो।
3 जस्तो लाग्छ त।
अनि कन्टिन्यूमा अरू कस्तो हेरिकेन र उसको दुई दुई गोल छ क्या एमालको?
केमा?
हेरिकेनको 3 हो कि 2 हो? अस्ति हानेको अरे।
यो 2 छ, 2।
3 हो, 3 भयो।
होइन, 2 छ हेरिकेनको।
हेरिकेनको 2 छ। जस्तो मामा मैले यो एउटा कुरा के अब जस्तो सानो टिमहरूको त अब थाहा भएन होइन, जस्तो यो पर्पर नम्बर 9
ए 3 रहेछ, गाक्पोको 3 रहेछ, 3 रहेछ।
3 हो कि?
जस्तो यो सुन्नु न, यो मैले यो जस्तो लिस्टहरू हेर्दाखेरि पनि थाहा हुन्छ होइन, अब नर्मल्ली अब सानो टिमहरूको भनौँ न, जुन हामीलाई त्यति धेरै थाहा नभएको प्लेयरहरू, र त्यो टिमको त त्यति धेरै थाहा भएन होइन, तर प्रपर नम्बर 9 हुन्छ नि जुन गोल स्कोरिङ गर्ने, त्यो चाहिँ यो अहिलेको यो युरो कपमा चाहिँ फेलै जस्तो लाग्यो कि मलाई होइन।
उम्, अँ,
नम्बर 9 चाहिँ को छ त चम्केको? कोही पनि चम्केको छैन। जस्तो इभन तपाईँको जुन जर्मनी र स्पेनको चाहिँ अहिलेको सबैभन्दा एट्याकिङ अनि धेरै गोल गरेको टिमहरू जर्मनी र स्पेन हुन् नि, तिनीहरूको नम्बर
उम्।
उम्।
9 पनि फेल छ कि होइन, प्रपर नम्बर 9 चाहिँ फेलै हो कि जस्तो लाग्छ। जस्तो हेरिकेनको चाहिँ 2 गोल होला होइन, तर अरू म्याचमा पनि हेरिकेनको चाहिँ त्यति इफेक्टिभ चाहिँ छैन फेरि, जुन ग्रुप स्टेजमा
हेरिकेन अनि के
एउटा, अनि अर्को चाहिँ तपाईँको पेड्री पनि मिस हुन्छ, अनि अर्को एउटा प्लेयर पनि,
कार्बाहाल छैन अनि पेड्री छैन, अरू कुन कुन छैनन्?
अर्को एउटा प्लेयर पनि छैन मलाई
अर्को एउटा प्लेयरले
एउटा एउटा
के याद।
पनि मिस गरेको छैन।
डिफेन्डर छैन, एउटा डिफेन्डर छैन।
कुन हो डिफेन्डर?
खै मैले चिने उता होइन, तर एउटा डिफेन्डर चाहिँ डबल येल्लो कार्डमा छ।
हो, कार्बाहाल छैन।
जस्तो कार्बाहाल छैन, अनि जस्तो पेड्रीको ठाउँमा त बरु ड्यानी ओल्मोले केही फुलफिल गर्न सक्छ कि जस्तो चाहिँ देखेको छ गेममा, अस्तिको गेममा होइन, पेड्री जतिको त नहोला।
स्पेनको राइटमा कुन कुन छन्, कार्बाहाल बाहेक कुन कुन छन् थाहा छ तिमीहरूलाई?
नै थाहा भएन कार्बाहाल भाइ। लेफ्टमा लेफ्टमा कुकुरेला,
लेफ्टमा, लेफ्टमा सुसुरेला छ।
कुकुरेला भन्नु न।
कुकुरेला छ, कुकुरेला सुसुरेला केही त्यहाँ चाहिँ समस्या हुन्न स्पेनलाई।
उम्, उम्।
अब राइटमा चाहिँ को छ अब, अरू कुन कुन प्लेयर छन् भन्ने कुरो।
कुकुरेलाको खेल त बाफ्रे अस्तिको म्याचमा खत्रै थियो नि।
आर्ले नोर्माड भन्ने हो यो, कुन हो यो?
स्पेनको
कहाँ खेल्ने प्लेयर हो? त्यो रहेछ डबल येल्लो कार्डमा। अनि अर्को सेन्टरमा ल्यापोर्टे छ। अब राइटमा कार्बाहाल भयो, लेफ्टमा कुकुरेला भयो।
लापटे त भयो।
अब कुकुरेला चाहिँ कसले
उम्,
नाचो छ होइन डिफेन्डर त।
नाच नाच।
नाचोले नाचो आउँछ कि आज? अस्ति सब्सटिट्युटमा आएको थियो, आज प्लेइङ इलेभेनमै हुन्छ होला। अब अर्को पेड्रीलाई।
आज 12 बजे नै हो।
कुन साइडबाट खेल्छ नि?
12 बजे हो न आज।
12:45।
अनि मिडफिल्डमा स्पेनको को छ?
पेड्री अब गइहाल्यो।
मिडफिल्डमा
पेड्रीको ठाउँमा त ड्यानी ओल्मोले लिन्छ, त्योमा त समस्या भएन।
गाबी कहिलेदेखि इन्जर्ड छ अरे साँच्चै?
गाबी त जमानादेखि इन्जर छ।
त्यो यस्तो इन्जरी इस्यु चाहिँ आउँछ अरे के, यो प्लेयर एकदम यङ प्लेयरहरूलाई धेरै प्रेसर अथवा धेरै एकदम धेरै खेलायो भने चाहिँ पछि चाहिँ त्यो इन्जरी इस्यु हुन्छ अरे कि।
गाबी, पेड्री। इन्जोर छ।
नेमारको त्यही भएको।
रोड्री छ एउटा बिचमा।
ए रोड्री भयो नि त, रोड्रीलाई कसरी बिर्सिन सकिन्छ हो स्पेनको टिमबाट।
अनि अगाडि त अब निको विलियमसन र ल्यामिन यामाल।
रोड्री त डिफेन्सिभ, रोड्री त डिफेन्सिभली खेल्छ के अरे, डिफेन्सिभ मिडफिल्डर हो।
उम्, उम्।
अगाडि अट्याकिङ मिडफिल्डर।
अट्याकिङ त
स्पेनको नम्बर 10 कुन पेड्री हो?
नम्बर 10 नै खेलाउनु होला। अगाडि
पेनको नम्बर।
अगाडि एमएलआर उसलाई खेलाउँछ विलियमसनलाई। अँ,
अगाडि त यस्तो भयो, अगाडि त जस्तो एउटा विङबाट विलियमसन र अनि एउटा विङबाट चाहिँ एमाल खेल्ने भयो।
उम्,
अनि जस्तो स्ट्राइकरको रोलमा नम्बर 9को रोलमा चाहिँ मोराटा भइहाल्यो।
उम्।
अनि मिडफिल्डमा चाहिँ तेरो डेनी ओल्मो खेल्ने भयो,
जोसेलु छ। जोसेलु छ, जोसेलु छ।
रोड्री खेल्ने भयो, जोसिलो।
उम्।
ए, अनि यो टोरेसको
Ferran Torres.
Torres mid खेल।
मिड खेल्छ।
उम्,
फ्रान टोरेस भयो। जस्तो तपाईँको जस्तो पहिला जुन किसिमको खेल खेल्थ्यो नि स्पेनले,
त्यस्तो खेल छैन अहिले, टिकिटाका छ।
त्यस्तो त्यो बिल्कुलै फरक छ क्या।
टिकट आएका छैन, पोजिसन पनि छैन, पोजिसन पनि ह्यान्डल गर्दैन।
जस्तो तपाईँको पोजिसनहरू पनि पोजिसनहरू पनि जस्तो मैले एकपल्ट त्यो अस्ति उमा जस्तो युरोकपमा चाहिँ स्पेन भर्सेस इटलीको म्याच भएको थियो होइन।
उम्,
अस्ति भर्खर चाहिँ मेरोमा त मेमोरी आएको थियो कि मैले चाहिँ त्यो सेयर गरेको रहेछु। त्यो गेम चाहिँ कुनमा हो, सेमीमा होइन, सेमीमा हो कि क्वार्टरमा हो है? स्पेन र इटलीको म्याचमा चाहिँ लास्टमा कसले मिस गरेको थियो?
सेमीमा।
मोराटाले मिस गरेको थियो होला पेनाल्टी सायद त्यो म्याचमा। अनि पेनाल्टी सुटआउटमा गएर र अनि स्पेनले चाहिँ हारेको थियो क्या, स्पेनले हारेको थियो। अनि त्यो म्याचमा हेरेको, त्यो वर्ल्ड कपमा हो कि युरोमा है, अब कुनमा हो म कन्फ्युजमा, सायद युरोमा होला।
वर्ल्ड कपमा पनि त अनि होइन, यो वर्ल्ड कपमा त एसियनसँग हारेको जस्तो लाग्छ। जापान या समथिङ कोसँग हारेर बाहिरको। जापान र साउथमा एउटा होला, साउथ अफ्रिका।
त्यो थाहा भएन। जस्तो युरोमा चाहिँ 70-80% पोजिसन चाहिँ स्पेनसँग थियो क्या। त्यो एट्याक पनि तपाईँको त्यो कस्तो धेरै नै अन्तर थियो कि एट्याकमा पनि, जस्तो सर्ट अन टार्गेट र अनि त्यो टोटल सर्टमा पनि कति अन्तर थियो, तर पनि म्याच चाहिँ इटलीले जितेको थियो। त्यस्तो नर्मल्ली स्पेनको साथ चाहिँ त्यस्तो भइरहन्थ्यो क्या होइन। तर अहिलेको गेम चाहिँ धेरै पोजिसन राख्नेमा चाहिँ केन्द्रित छैन क्या स्पेन, कम्प्लिटली डिफ्रेन्ट छ। मामा कहाँ?
यहीँ हुनुहुन्छ त।
यहीँ छु त म। अब छिटो छिटो सेमी फाइनलको प्रेडिक्सन गरौँ, टाइम छैन होला सायद।
अँ, सेमी फाइनलको।
अब म अब यस्तो छ, अब फेभरेटको हिसाबले चाहिँ स्पेन हो, स्कोर सिस्कोरतिर त नजाम भन्छु म, यो वाहियात चिज हो होइन।
स्कोर नजाम, बरु एक्स्ट्रा टाइमसम्म जान्छ कि अब कसरी जित्छ त्योसम्म जान सकिन्छ, पेनाल्टी सुटआउट या के हुन्छ।
एक्स्ट्रा टाइममा जान्न मलाई लाग्छ।
जान्छ।
जसले जिते पनि खै मलाई त 1-0मै रोकिन्छ जस्तो लाग्छ आजको गेम।
होइन न, स्पेन र उसको म्याचमा चाहिँ त्यो नहोला होइन, तर तपाईँको इङ्ल्यान्ड र अब इङ्ल्यान्ड र उसमा जाऊँ न त, इङ्ल्यान्ड र नेदरल्यान्डमा तपाईँको इङ्ल्यान्डको खेल चाहिँ अनि जस्तो एउटा पाल्मरको कुरा छ नि,
इङ्ल्यान्ड र नेदरल्यान्ड।
उम्,
जस्तो अब पाल्मरलाई राखिन राखिन भन्नुहुन्छ होइन मामा, अब जस्तो तपाईँ चाहिँ चेल्सीको फ्यान पनि हो
टाइम।
उम्, उम्।
होइन, तर राख्न पनि कसको ठाउँमा राख्ने त नि, समस्या त्यो पनि छ नि। जस्तो हामीले जतिसुकै साउथ गेटलाई गाली गरे पनि पाल्मरलाई चाहिँ कसको ठाउँमा राख्ने त? साकाले त्यस्तो राम्रो गरिरहेको छ कि त फोडेनलाई निकाल्ने चाहिँ त्यो साउथ गेटले चाहिँ हिम्मत गर्न पर्यो क्यारे।
पाल्मर चाहिँ फोडेनको लेभल साकाको लेभलको प्लेयर होइन र पाल्मर, ल भन आफै।
अलि होइन होला।
साकाको लेभलको त भन्न मिल्दैन फोडेन, होइन त्यो मैले मान्दैन।
मजाले हो कि मजाले।
साका फोरेनको लेभलको त अलि होइन।
अब यस्तो छ कि कस्तो हो भन्दाखेरि ल पोजिसनमा राख्न त त्यसले सकेन अरे, ल स्टार्टिङ गर्न त सकेन अरे, 60 मिनट पछि त
क्लबको
सब्सटिट्युट, सब्सटिट्युटमा चाहिँ अलि चाँडै नै लिन सकिन्छ।
खेलाउन सक्छ नि त। 60 मिनट पछि खेलाउन, 60 मिनट पछि खेल्नको लागि मजाले डिजर्भिङ छ नि।
त्यो त छ, त्यो त खेलिरहेछ त।
त्यसको लागि त मजाले होइन।
अनि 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 किन रिस उठ्दैन?
खेलिरहेछ त अनि।
कहाँ खेला छ, कहाँ बल्ल अस्तिको गेम त खेलायो, अस्तिको गेम त खेलायो, अस्तिको गेम त
होइन, धेरै लास्टमा लिन्छ।
होइन, पाल्मर आइसकेपछि गेम चाहिँ चेन्जेस हुन्छ नहुने होइन।
खेलायो ग्रुप स्टेजमा तिम्रो फर्स्ट टु सुरुको दुईवटा गेम त एक मिनट पनि खेलाएन।
ल, हामी छिटो छिटो गरौँ, 8 मिनट मात्र बाँकी छ हामीसँग।
होइन, यस्तो हो तपाईँको जस्तो फोडेन, बेलिङ्गम र अनि साका चाहिँ सब्सटिट्युट हुँदाखेरि चाहिँ पाल्मर आउन्न भने चाहिँ त्यहाँ चाहिँ क्वेसन उठ्छ, निश्चय पनि उठ्छ।
हो हो, त्यही हो, कुरै त्यही हो कि भान्जा।
हो, त्यही हो।
अनि अर्को एउटा जस्तो जुन मलाई एउटा प्लेयरको नाम चाहिँ मैले त्यो प्लेयरलाई चाहिँ मैले खासै खासै नोटिस गरेको थिएन होइन।
कुरै त्यही हो कि।
अस्ति इङ्ल्यान्डको म्याचमा चाहिँ मैले नोटिस गरेको थिएँ के अरे यो कोबी मेनुको पर्फर्मेन्स चाहिँ मलाई एवान लागेको थियो कि मलाई इङ्ल्यान्डको।
राम्रो छ, राम्रो छ।
जस्तो यङ पनि रहेछ, मैले हेरेको चाहिँ जम्मा 19 वर्षको मात्र थियो, युनाइटेडबाट खेल्ने रहेछ। मैले चाहिँ त्यो प्लेयरलाई चाहिँ मैले खासै ख्याल गरेको थिएन, खासै युनाइटेडको म्याच खासै नहेरेको भएर पनि होला होइन। अनि जस्तो एउटा चाहिँ अनि अर्को एउटा प्लेयर जस्तो सायद न्यु क्यास्टलमा हो या ब्राइटनमा कुनमा छ, आइभर टोनी भन्ने, आइभर टोनी भन्ने प्लेयर चिन्नुहुन्छ?
टोनी त न्यु क्यास्टलकै हो क्या, चिनेको हो अब
न्यु क्यास्टल।
न्यु क्यास्टलको हो कि ब्राइटनको हो?
अनि ए ब्राइटनको हुनसक्छ, ब्राइटनको हुनसक्छ प्लेयर, ब्राइटनको होला।
ब्राइटनको, ब्राइटनको हो।
त्यो चाहिँ लगभग लगभग प्रिमियर लिगमा चाहिँ धेरै राम्रो गरेको प्लेयर हो क्या। अब त्यो चाहिँ कुन सायद त्यो पनि कुनमा खेलेको थियो कुन। अनि नम्बर जस्तो त्यहाँ स्क्वाड त हेर्नु भएको छ होला होइन? जस्तो हेरिकेनको सब्सटिट्युसन छ किन, को छ त्यहाँ एक्ज्याक्ट?
हेरिकेनको सब्सटिट्युट, हेरिकेनको सब्सटिट्युट त खै थाहा भएन यार मलाई, छन् त छन् लाग्यो नि आफूलाई खासै चिनेको। नम्बर 10मा खेल्न सक्छ पाल्मर। पाल्मर चेल्सीमा कतिवटा पोजिसनमा, सबै पोजिसनमा एकदम राम्रो खेलेको प्लेयर हो कि।
नाइनबाट खेलेको?
नाइनबाट खेलेको सुरु सुरुमा नाइन खेलायो।
नम्बर नाइन पनि खेले हो?
अँ, सुरु सुरुमा नाइन खेलायो, सुरु सुरुमा नाइन खेलाएको हो। ज्याक्सन को ठाउँमा खेलाएको एक दुई गेम। अनि पछि चाहिँ तिम्रो नम्बर 10बाट पनि खेलायो अनि राइटतिरबाट पनि खेलायो।
यो के भन्छ यो जुममा के। अनि जस्तो म एउटा जस्तो अलिकति अफ टपिक जस्तो कुरा गर्छु म होइन, जस्तो मेस्सीको पोजिसन त नम्बर 9 हो नि त
उम्,
होइन? तर जस्तो त्यसको जुन त्यो क्रिएटिभिटीको हिसाबले त फेरि त्यो प्लेयर त फेरि नम्बर 10मा सुइटेबल हुन्छ जस्तो प्लेयर होला नि फेरि।
उम्। त्यो त अब के भन्छन् रे, नम्बर अब ऊ विङ्गरबाट राम्रो खेल्छ मेसी नम्बर नाइन भन्दा।
प्रपर नम्बर 9 पनि होइन नि, नम्बर 9 कहाँ खेल्छ र?
विङ्गर हो, विङ्गर हो मेसी, विङ्गर हो।
अगाडि कि अल्भारेज खेल्छ कि ऊ खेल्छ, मार्टिनेज खेल्छ, उसलाई विङ्गरमा खेल्छ मेस्सी जहिले लेफ्ट विङ्गर, नम्बर 9 खेल्दैन नि।
मेस्सी विङ्गर खेल्छ?
कहाँ नम्बर 9 खेल्छ त नि Messi?
Messi number 9 player होइन?
कहाँ नम्बर 9 वर्ल्ड कपमा अल्भारेज खेलेको, अहिले ऊ मार्टिनेज खेल्छ अथवा त्यो मार्टिनेज र अल्भारेज खेल्छन्
ए।
नम्बर नाइन पनि खेल्ने प्लेयर हो।
कि। खेल्ने प्लेयर हो, तर रिसेन्टली अहिले चाहिँ मोस्टली चाहिँ ऊ नै खेल्छ, विङ्गरबाट नै खेल्छ। पिएसजीबाट नि विङ्गरै खेले हो।
अनि जस्तो तपाईँको जुन विङ्गरको लागि खेल्नको लागि त होइन एउटा पेस चाहिन्छ होला नि त होइन र? विङ्गरमा त त्यो किसिमको पेस हुनुपर्छ नि त।
पेस त नम्बर 9मा पनि चाहिन्छ झन्।
जस्तो विङ्गर भनेकै पेसले जित्ने गेम जित्ने पोजिसन त हो होइन मामा?
विङ्गरलाई सबै चाहियो। उम्,
विङ्गर हुनको लागि त त्यो किसिमको पेस चाहिन्छ नि त।
चाहियो, सबै चाहियो विङ्गर हुनलाई।
त्यो पेस त अहिले छैन फेरि मेस्सीमा त।
प्रपर क्रिएटिभिटीहरू चाहियो।
क्रिएटिभिटी पनि चाहियो, क्रिएटिभिटी त अझ नम्बर 10ले नम्बर 10मा चाहिँ अरू
मेसी अगाडिबाटै खेलेको रहेछ, अगाडिबाटै खेलेको रहेछ, दुईवटालाई खेलाएको रहेछ अगाडिबाट, मार्टिनेज र मेसीलाई।
अगाडिबाट खेलाएको छ।
भनेपछि नम्बर 10 पनि नम्बर 9 पनि भएन फेरि, दुइटा खेला छ भने त त्यहाँ प्रपर नम्बर 9 त भएन नि।
भएन।
भएन।
ल अब के कसले जित्छ प्रेडिक्सन गरौँ न, 3 मिनट छ यार, 3 मिनट छ यार।
अब नम्बर 9
इङ्ल्यान्ड र नेदरल्यान्ड।
यो मलाई एउटा कुरा याद आयो कि यो जस्तो अमन प्रताप अधिकारीले त्यो उसको कलर अफ the गेममा आएको थियो कि, अनि उसले के भनेको थियो भन्दाखेरि यो फुटबल चाहिँ कस्तो गेम हो भन्दाखेरि 90 मिनटसम्म चाहिँ सानो टिमले जितिरहेको हुन्छ होइन, अनि लास्टमा चाहिँ कताबाट साकाले गोल हान्छ, कताबाट बेलिङमले गोल हान्छ, अनि पेनाल्टी सुटआउट हुन्छ, अनि त्यसपछि ठुलो टिमले चाहिँ जित्छ भनेर भन्थ्यो कि, अनि अल्टिमेटली चाहिँ ठुलो टिमले जित्छ भन्थ्यो।
एकछिन 3 मिनट।
अब म पनि त्योसँग चाहिँ अब हुन त अब नेदरल्यान्डलाई सानो टिम भन्न त मिल्दैन होइन, तर म चाहिँ इङ्ल्यान्डमै जान्छु।
अहिले गेम पर्फर्मेन्सको हिसाबले त अझ इङ्ल्यान्डभन्दा नेदरल्यान्डै फेभरेट होला।
नेदरल्यान्ड राम्रो छ।
नेदरल्यान्ड फेभरेट हो जस्तो। अनि तर यस्तो ग्रुप स्टेजमा चाहिँ तेस्रो भएर आएको हो होइन, तेस्रो भएर हो क्या।
हो।
अब कसलाई?
अनि तेस्रो भएर चाहिँ मलाई याद छ के जुन 2016को युरोकपमा सोह्रै होला है, पोर्चुगलले जितेको थियो होइन फ्रान्सलाई हराएर। त्यति बेला चाहिँ पोर्चुगल तेस्रो स्थानबाट आएको थियो कि, तेस्रो भएर आएको थियो। अनि त्यति बेला चाहिँ अब त्यो भन्न सकिन्न, अब ग्रुप स्टेजकै पर्फर्मेन्सको आधारमा चाहिँ यसले जित्छ भन्न सकिन्न, के थाहा जुन एउटा ब्याड डे हुन्छ नि, ब्याड डेमा चाहिँ तपाईँको स्पेनले चाहिँ हार्ने हो कि, जुन ब्याड डे चाहिँ सेमी फाइनलमा हुन पनि त सक्यो नि त।
ए,
अब अल्टिमेटली कसले जित्ला त?
म स्पेन र उसमै जान्छु,
स्पेन।
स्पेन र इङ्ल्यान्ड।
इङ्ल्यान्डमै जान्छु म। मैले चाहिँ त्यति ठुलो मैले
फ्रान्स र इङ्ल्यान्ड।
त्यही नै हो, स्पेन।
फ्रान्स र इङ्ल्यान्ड ल।
स्पेन र इङ्ल्यान्ड।
हुँ?
स्पेन र इङ्ल्यान्ड।
फ्रान्स र इङ्ल्यान्ड। फ्रान्सले जित्नै पर्छ।
यो बायसनेस भयो मामाको।
जित्नै पर्छ भन्नु र जित्छ भन्नु एउटा फरक कुरा हो नि त। ल जित्नै पर्छ फ्रान्स, ल जित्छ कुन?
जित्छ। त्यो त अब मैले प्रेडिक्सन गर्न त पाएँ नि भान्जा।
होइन पाइयो, त्यही पनि त्यो ऊ त फरक हुन्छ नि।
मेरो प्रेडिक्सन, मेरो मनदेखि अब फ्रान्स के जित्न पर्छ त अब
त्यो जित्नै पर्छ र
अनि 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 अर्को कुरा, म एउटा उ गर्छु,
आफ्नो टिम गएर।
राति
जस्तो अहिलेको यो वर्ल्ड कपमा चाहिँ गोल्डन बल चाहिँ कसले लान्छ? गोल्डन बुट होइन, गोल्डन बलको कुरा गरेँ।
फाइनलसम्म जानुपर्छ, एटलिस्ट सेमी फाइनल हेर्नुपर्छ।
के को लागि? गोल्डन बलको लागि।
गोल्डन बुट त मलाई गाक्पोले जो लान्छ जस्तो लागिरहेछ होइन। आजको गेममा चाहिँ के हुन्छ अब होइन, के हुन्छ नै पनि अब हेरी केन हो, नै पनि हेरी केन हो।
गोल्डन बल चाहिँ, गोल्डन बल चाहिँ
गोल्डन बल
को छ त्यस्तो प्लेयर अहिले चाहिँ त्यो?
स्पेन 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 फाइनलसम्म गयो भने स्पेनको प्लेयरले लान्छ होइन।
भन्छु तपाईँलाई। यङ प्लेयर, यङ त निको र
यङ प्लेयरको कुरा गऱ्यो भने यङ प्लेयर छोडिदिउँ न।
यङ प्लेयर त अर्को कुरो हो। अनि तिम्रो
बेस्ट प्लेयर।
बेस्ट प्लेयर कसलाई होला?
मलाई त यो एमाल र उमा छ होइन, एमाल र निको विलियमसनमा चाहिँ एउटाले बेस्ट लान्छ, एउटाले यङ लान्छ जस्तो लाग्छ क्या। एज पनि एउटै छ, पर्फर्मेन्स राम्रो छ होइन। अब जस्तै एमालको 3 एसिस्ट छ, अनि निकोको पनि 1 गोल 1 एसिस्ट छ।
उम्, अँ,